शिवले निषेधित गरेको क्षेत्रमा प्रवेश गरेको हुनाले अथवा श्रापित क्षेत्रमा प्रवेश गरेको हुनाले छोरी भइन्, यिनलाई आशीर्वाद दिनुहोस् भनेपछि भोले बाबाले आशीर्वाद त दिनुभयो, तर एक महिना छोरो एक महिना छोरी हुने आशीर्वाद दिएको प्रसङ्ग भागवतमा छ। तर यहाँ चाहिँ उनले धेरै समयसम्म राज्य गरेको र त्यो राज्यमा राज्य चाहिँ आफ्ना छोरालाई दिएर वनमा तपस्या गर्न गएको प्रसङ्ग यहाँ उल्लेख गरिएको छ। तर उनले राज्य चाहिँ आफ्नै आफूबाट जन्मेका पुरुरवा नाम गरेका छोरालाई नै राज्य दिएको प्रसङ्ग यो ब्रह्म पुराणमा उल्लेख गरेको कथा हामीले यहाँ श्रवण गर्यौं। र यस पछाडि यहाँ हिमवान भनेको गिरिराज जो पार्वती माताका पिताजी हुनुहुन्थ्यो, उहाँ पिताजीलाई एक दिन साह्रै ठुलो चिन्ता पर्न गयो। चिन्ता पर्यो र उहाँ कश्यप ऋषिका शरणमा जानुभयो। कश्यप ऋषिले उहाँलाई सल्लाह दिनुभयो, चिन्ता छ मलाई, मनमा पीर परेको छ, यो मनको शान्ति कसरी होला त, मन अशान्त छ भनेर मनको शान्ति प्राप्त गर्नका लागि उहाँले कश्यप ऋषिसँग सल्लाह गर्दाखेरि अनि कश्यप ऋषिले भन्नुभयो, सतथेति प्रतिज्ञाय आराध्य वृषभध्वजम, तपाईले शिवजीलाई आराधना गर्दै सन्तान प्राप्त गर्नुपर्छ। सन्तान सुविचारवाला भयो भने, राम्रो विचार भएका सन्तान भयो भने बाबुआमालाई के हुन्छ? शान्ति हुन्छ। तिमीले तपस्या गर, सन्तान यस्ता राम्रा हुन्, यस्ता गतिला सन्तान हुन्, जसका लागि चाहिँ तिमीले के गर? तपस्या गर। सन्तान कोही कारणले गर्दा बाबुआमालाई के हुन्छ? सन्तुष्टि हुन्छ। यो कुरा उहाँले बताइदिनु भयो। र पितृन भयात समुद्धृत्य गणत्वं प्रचकार वै, र पितृहरूलाई आराधना गर्ने खालका सन्तान प्राप्त गर्नका लागि अथवा मातापितालाई राम्रो हुने सन्तान प्राप्त गर्नका लागि भोले बाबालाई तिमीले ध्यान गर र उनीहरूले सबै व्यवस्था बनाइदिनुहुन्छ भनेर भन्नुभयो। र त्यसो भनेपछि उहाँले आफ्ना पितृहरूलाई सन्तुष्ट बनाउँदै घोर तपस्या गर्नुभयो भोले बाबाको। तस्मात् कृत्वा तपो घोरम अपत्यम गुणवत् सदृश भनेको आफ्ना सन्तान यस्ता सुलक्षणले युक्त भएका सन्तान छोरा या छोरी प्राप्त हुन् भनेर उहाँले तपस्या गर्नुभयो। नभन्दै तपस्याको बल साह्रै ठुलो छ भनेको छ यहाँ। साह्रै ठुलो हुन्छ तपस्याको बल। सन्तानले अलिकति राम्रो बाटो लिएनन् भने मातापितालाई धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुने हुन्छ। यहाँ एउटा सानो उदाहरण दिएको छ, एउटा सानो उदाहरण दिएको छ। त्यो उदाहरणमा एउटा कुवामा वृद्ध बुबाहरू जस्ता देखिने व्यक्तिहरू उँभो ठाडा खुट्टा तल शिर लगाएर माथि खुट्टाले एउटा लहरो बेरेर झुन्डिरहेका व्यक्तिलाई देख्छन्। एकजना व्यक्तिले घुम्दै जाँदा जङ्गलमा कुवामा त्यस्तो देख्छन्, लहरामा बुढा व्यक्तिहरू दुई तिनजना छन्, यता एउटा अर्को अर्को अर्कातिर गरेर टाउका चाहिँ कहाँ छन्? तल छन्। कुवामा त्यो माथि डोरीबाट खुस्क्यो भने तल झर्ने अवस्थामा छन्। त्यो अवस्थामा तिनले देख्ने बित्तिकै उनलाई दया लाग्यो, यिनीहरूलाई एक एक गरेर मैले निकालिदिनुपर्छ भन्ने उनले सोचे। सोचेर गएर भन्न लागे, हेर्नुहोस् वृद्ध बुबाहरू हो, तपाईँहरू को हुनुहुन्छ, यसरी किन दुःख गरेर लड्किनु भएको उँधो टाउको लाएर, यस्तो दुःख त गर्नु पर्दैन, के भयो तपाईँहरूलाई भनेर यसरी सोद्धा उनले बताए, ती बुबाले बताउनु भयो एकजनाले, हेर बाबु, म तिम्रै बाबु हुँ। ती कुवामा उँधो लड्किएका व्यक्तिले भने, म तिम्रो बाबु हुँ, म हजुरबाबु हुँ, म कुप्रो बाबु हुँ। तीन पुस्तै त्यसरी उँधो टाउको लाएर लड्किराखेर छन् त्यहाँ। किन यस्तो भयो तपाईँहरूलाई? तपाईँहरू त मेरै हुनुहुँदो रहेछ त, उनले भने। भन्दाखेरि यी चाहिँ के भन्थे भने, म बिहे गर्दिनँ, बिहे नगरिकन तपस्या गर्छु भनेर तपस्या गर्न वनमा गएका थिए कै। छोराले बिहे गर्दैनन्, नगरेपछि बाबुआमाले के पाएनन्? पिण्ड पानी पाएनन्। पिण्ड पानी नपाएर चाहिँ हामी आज यसरी लड्किरहेका छौँ। छोरा, तैँले तुरन्तै गएर बिहे गर। अब बिहे गरेर श्रीमान श्रीमती दुवैजना भएर हाम्रा नाममा पिण्ड पानी दिनु। त्यति गर्यो भने चाहिँ के गर्छौँ? हामी मुक्ति भएर जान्छौँ। ती छोराले यिनीहरूका कुरा सुने, बाबुहरूको यस्तो अवस्था देखे र तुरुन्तै गएर विवाह गरेर अनि पिण्ड पानी तर्पणहरू गरेपछि ती बाबुहरू मुक्ति भएर गए। भनेपछि छोराले त बाटो त राम्रै लिएको हो नि त, हुन त भगवानको ध्यान गर्छु भनेर, तर बाबु आमालाई पिण्ड पानी दिनेवाला छैनन् भने उनले पनि पिण्ड पानी दिनुपर्ने अवस्था आउँछ, बिहे गर्नुपर्ने अवस्था आउँछ। धेरै छोरा छन् भने मात्रै उनले यसरी साधु भएर जान मिल्छ। हो, त्यही कारणले गर्दा यहाँ त्यस्तो अवस्था हुन गएको थियो। र छोराछोरीका कारणले पनि बाबुआमाले कहिलेकाहीँ उँधो मुन्टो गरेर टाउका हात खुट्टा ठाडा गरेर झुन्डिनु पर्ने अवस्था पनि आउने रहेछ। भनेको छोराछोरीले राम्रो बाटो लिँदैनन् भने समस्या त्यस्तो आयो भने समस्या त्यो पर्छन्। र यहाँ त्यो कुरा उसले गरिदिनु भयो। अनि त्यस्तो उदाहरण देखे सुनेपछि उहाँले तपस्या ठुलो गर्नुभयो नभन्दै ए पार्वतीको जन्म भयो। पछि गएर उनको तपस्या पुरा भयो, पार्वतीको जन्म भयो। पार्वतीले जन्म लिएर अलिकति केही बुझ्ने हुने बित्तिकै, पिताजी तपाईँले हामीलाई प्राप्त गर्नका लागि यति ठुलो तपस्या गर्नुभयो, कसको तपस्या गर्नुभयो त भन्दा भोले बाबाको, शिवजीको। हो, सबैभन्दा शक्तिशाली देवता भगवान उहाँ नै हुनुहुन्छ भन्ने कुरा बुझेर अनि उनले पनि सानैदेखि के गर्न थालिन्? तपस्या गर्न थालिन्। पार्वतीले धेरै ठुलो तपस्या गरिन् उनले। र तपस्या गरेर त्यो तपस्या देखेर आमालाई अचम्म लाग्यो क्या, मेनकालाई अचम्म लाग्यो छोरीको त्यत्रो तपस्या देखेर। अनि छोरीका छेउमा गएर आमाले के भन्नुभयो, उमा कस्तो ठुलो तपस्या काण्ड गर्यौ छोरी तिमीले, यसो नगर, यस्तो नगर। मा भनेको नगर्नु, ऊ भनेको यस्तो, यस्तो नगर, सक्दिनौ तिमीले भनेर आमाले भनेको हुनाले यी पार्वतीको नाम के रह्यो? उमा नाम रह्यो क्या। उमा, यस्तो आँट नगर, तिमी सक्दिनौ तपस्या गर्न भनेर सानैमा तपस्या गरेको देखेर आमाले भन्दा उनको नामै उमा रह्यो। र उमाले धेरै ठुलो तपस्या गर्नुभयो। एक दिन भोले बाबालाई प्राप्त गर्न गरेको तपस्यामा भोले बाबा आउनुभयो, वृद्ध ब्राह्मण भएर आउनुभयो। अनि खोलामा गएर भोले बाबा वृद्ध ब्राह्मण पानी खान भनेर के लाग्नु भएको थियो, त्यही चिप्लेर लड्नुभयो र बग्न थाल्नुभयो क्या। परीक्षा लिन आउनु भएको थियो भोले बाबा। अनि माता पार्वती तपस्या गर्दै हुनुहुन्थ्यो, उहाँले देख्नुभयो, हतार हतार दौडेर जानुभयो। अनि गएर आऊ आऊ यता आऊ आऊ भन्नुभयो। अनि भोले बाबाले भन्नुभयो, हात दिएर तान, म त डुबिसकेँ, हात दिएर तान भन्दाखेरि अनि पार्वतीले त्यतिखेर के भनिन्, म त भोले बाबाको मात्रै हात समाउँछु, अरूको हात समाउँदिनँ, अरू कसैको हात समाउँदिनँ म, किनभने जसको हात समायो त्योसँग त बिहे गर्नुपर्छ मैले, म त भोले बाबालाई मात्रै, उहाँसँग मात्रै बिहे गर्छु, अरूसँग गर्दिनँ भनेर उहाँले हात नसमाउँदाखेरि अनि साक्षात भोले बाबा प्रकट हुनुभयो। वास्तवमा सत्य प्रेम उनको मुहीमाथि रहेछ, अन्त यिनको मन छैन भन्ने बुझेर अनि भोले बाबाले बिहे गर्ने कुरा गर्नुभयो। अब तिमीले खोजेको मलाई नै हो, अब तिमी र म भेट भइहाल्यो, अब बिहे गरौँ भनेर भोले बाबाले भन्नुभयो। कोसँग?
पार्वतीसँग। त्यसो भन्ने बित्तिकै पार्वतीले भने, हेर्नुहोस् भोले बाबा, तपाईलाई मैले चाहेको बिहे गर्नका लागि हो, तर म मात्रै छुइनँ यो परिवारमा, म एक्लै निर्णय गर्नेवाली होइन। मेरा माता हुनुहुन्छ, मेरा पिता हुनुहुन्छ, तपाईले उहाँहरूसँग मागेर विधिवत रूपमा बिहे गर्दा मात्रै बिहे गर्ने हुँ म, यसै बिचै बाटैबाट बिहे गरेर हिँड्नेवाली म होइन। के कुरा बुझ्यौँ हामीले? आफ्ना मान्यजनहरूलाई कहिले पनि धोका दिनु हुँदैन। बाबुआमालाई धोका दिने काम हामीले कहिले पनि गर्नु हुँदैन, किनभने तपाईँ हामीलाई हुर्काउनका लागि बाबुआमाले कति सङ्घर्ष गरेको छ, पढाएर लेखाएर कत्रो बनाएको छ। छोराछोरीहरूले मलाई राम्रो बाटो ल्याउन्, भोलि मलाई पनि केही चाहिँ आश छ छोराछोरीमाथि। आफ्ना खुसीले छोराछोरीले जे मन लाग्यो त्यही गरे भने बाबुआमाको मन कस्तो होला? हो, त्यही कारणले तपाईँ राम्ररी विधिवत रूपमा माग्न जानुहोस् र मागेपछि मेरा बुबा आमाले तपाईँलाई कन्यादान दिनुहुन्छ, किनभने तपाईँकै आशीर्वादले म प्राप्त भएकी हुँ भन्ने कुरा उनले बताइन्। त्यसो भने भोले बाबालाई अझै खुसी लाग्यो। सत्यनिष्ठा रहेछन् यिनले। एक त म प्रति यति ठुलो आस्था, तीमाथि बाबुआमाको त्यति ठुलो विश्वास र भरोसा भनेको हुनाले अनि उनले अन्त मन नलागिकन भोले बाबामा विश्वास गरेकी थिइन् र माग्नका लागि भोले बाबा जानुभयो र भोले बाबाले अलिक विकृत रूप लिएर जानुभयो क्या माग्न जान, किनभने उनले मन पराइसकेकी छन्। अलिक स्वरूप त भोले बाबाको तपाईँ हामी सबैलाई थाहा छँदैछ, के भन्नुहुन्छ कि भनेर माग्न जाँदै अलिकति स्वरूप त्यति राम्रो बनाएर जानु भएन र पनि हिमालय पर्वतले दिने नै कुरा गर्नुभयो भोले बाबालाई, तर आमाले चाहिँ त्यति मान्नु भएन। भोले बाबाको स्वरूपलाई देखेर यस्तालाई म छोरी दिन्न भन्नुभयो, यस्तालाई म दिन्न भनेर धेरै अडान लिनुभयो। तर छोरीको इच्छा पनि यही छ भनेपछि अनि त्यहाँदेखि दिन तयार हुनुभयो र निश्चित दिएको समय लगनको बेला आयो र शिवजीले सबैलाई बोलाउनु भयो, सबैलाई निमन्त्रणा गर्नुभयो भोले बाबाले। र भोले बाबाले देवताहरूलाई, ब्रह्मा विष्णु आदिलाई सबैलाई बोलाउनु भयो अनि उहाँको निमन्त्रणालाई स्वीकार गरेर सबैजना आउन लागे जन्ती जानका लागि। यता पनि हिमवानले, हिमालय पर्वतले सारा स्वयंवरको व्यवस्था गराइदिनु भयो। सबै कुरामा तयार भएपछि अनि उताबाट जन्ती आउने बेला भयो। जन्ती आउने बेलामा सबैतिरबाट भगवानका विमानहरू, जो आफ्ना आफ्ना विमानहरू लिएर शिवजी कैलाशमा आए। कैलाशमा आउन थाले र कैलाशमा आएपछि अनि सबैलाई भोले बाबाले भन्नुभयो, मेरा त अरू गणहरू पनि छन् भन्नुभयो। के गणहरू छन् भोले बाबाका? भूत प्रेत पिशाच है, यी सबैलाई बोलाएको थियो भोले बाबाले। उनीहरू पनि उत्सव मनाउँदै आफ्नो आफ्नो स्वरूपमा आए र नागहरू पनि आएर भोले बाबालाई बेरिन थाले, प्रभु हामी त तपाईँका बिहेमा जन्ती नगए हुन्छ त, अब गलामा बेरिन्छन्, कोही हातमा बेरिन्छन्। नागहरू पनि तयार भए। भोले बाबाले भन्नुभयो, मेरा त आभूषण गरगहनाहरूले त सुन किनेर लाउँछन्, मेरा लागि त यिनै नागहरू नै गहना हुन् भनेर भोले बाबाले माला लगाउनु भयो। यहाँनिर कुर्सी राख्नु ल, यतापट्टि दुईटा राखेको छ, दुईटा बेहुला बेहुलाई पहिला। अब स्वयंवरको ठाउँ व्यवस्था गराइसकेपछि माला हातमा माला लिएर अनि कन्या पार्वती माता कन्या माला लिएर यज्ञमा जाने व्यवस्था भयो। अनि कन्या व्यवस्था भएर कन्या यज्ञमा आउँछिन्, सबै कुराहरू व्यवस्था बनाउँछन् र त्यो व्यवस्था बनाइसकेपछि भोले बाबाको सवारी हुन्छ। सवारी हुन्छ। जन्तीमा धेरै त्यस्ता छन् जो कति अलिक उत्ताउला पनि छन् र कति सौम्य छन्। सबै त्यहाँ फटाफट आउन थाले। अनि उतातिरबाट बाजा बजाएर, नौमती बाजा झैँ झैँ बजाएर भोले बाबा बेहुली लिनका लागि जन्तीका साथमा बीचमा बसेर स्वरूप त्यस्तै छ भोले बाबाको, आफ्नो स्वरूपमा आउन लाग्नुभयो। हामी बाजा पनि बजाउँ भोले बाबालाई पनि, र पहिले कन्यालाई ल्याएर अगाडि हामी यहाँ पूजा गरेर राख्नेछौँ, पूजा गरेर लगाएर र त्यस पछाडि अनि भोले बाबालाई ल्याउनेछौँ। तपाईँ हामी सबैले हिजै भनेका थियौँ, हामीले घरद्वारहरू सबै लिएर खरकुडा गाग्रा राख्दै हुनुहुन्थ्यो, ठिकठाक पार्नुभयो होला। अलिकति छिटोको बिहे गर्नुपर्ने छ, 3 बजी त हामीले बिहे गरिसकेर लिएर गएन भने फेरि कैलाश पुग्न साह्रो छ, गाह्रो छ र बेलैमा छिट्टै तयार गर्नुहुनेछ। र अरू सबैलाई टाढा छ कैलाश। र माला, दुईटा मालाको व्यवस्था गर्नुहुनेछ, स्वयंवर गर्न लाउनु पर्ने हुन्छ। शिवजीलाई पार्वती माताले स्वयंवर गर्नुहुनेछ। दुईटा माला अनि अक्षताहरू, त्यहाँ टीका लाउने अक्षताहरू सब ठिक पार्नुहोला, पुष्पहरू, फुलहरू अनि गोला धुने टीका लाउने। अब बेहुलीकी आमा हिजैदेखि रोएर तमासा फेरि कहाँ खपिसक्नुभयो। बेहुलीकी आमा हिजैदेखि रोएको रोएकै हुनुहुन्थ्यो। छोरी अनुहार दिन कहाँ सजिलो छ र, होइन? छोरी अनुहार पठाउन धेरै गाह्रो छ। र अब हामी शिवजीलाई जन्तीका साथमा आउनुहुन्छ भने माता पार्वती अगाडि आउनुहुन्छ। मैले अलिकति अगाडि कथालाई अगाडि बढाएँ। जब पार्वती माता आउनुभयो, पार्वती माता यसरी माला हातमा लिएर आउँदै गर्दाखेरि भोले बाबा बिचमा भोले बाबा पनि आउनु भएको छ। भोले बाबा चाहिँ के भएर आउनुभयो? सानो बालक बनेर आउनुभयो, होइन? सानो बालक छन् हाम्रो। नभन्दै भोले बाबा परीक्षा लिनका लागि सानो बालक बनेर भोले बाबा आउनुभयो। यिनले मलाई चिन्छिन् कि चिन्दिनन् भनेर आउनु भएको थियो। र भोले बाबाले आउँदै गर्दाखेरि पार्वती माताले ध्यान दृष्टिले हेर्नुभयो, साक्षात् भोले बाबा नै हुनुहुन्छ उहाँ भन्ने कुरा बुझेर अनि बालकको चाहिँ शिर पाँचवटा शिर थिए भनेको छ क्या त्यहाँ, पाँचवटा शिर भएका बालक थिए। ती बालकले माता पार्वतीले चिन्छिन् कि चिन्दिनन् भनेर भोले बाबा नै पञ्चशिरवाला बालक बनेर आएको अवस्थामा माताले ध्यान दृष्टिले हेर्नुभयो, वास्तवमा चिनिहाल्नुभयो। माताले चिन्नुभयो र चिनेर भोले बाबालाई आफ्नो काखमा लिनुभयो। बालक भएको हुनाले माला लाउनुको सट्टा काखमा लिनुहुन्छ। र अब देवताहरू सबै आए, यता विवाहमा आयो देवता इन्द्र आदि, तर उहाँले के सम्झे त, यो बालक चाहिँ को हो त, यसलाई हामीले वज्रले हान्नुपर्छ भनेर यसरी हान्न खोज्दा शिवजीले उनको वज्र सहित हातैलाई स्तम्भन गरिदिनु भयो, रोकिदिनु भयो, हातलाई चलाउन दिनु भएन। यसरी ऋषिले पनि हान्न खोजे, उनको पनि हात रोकिदिनु भयो। भरे माता पार्वतीले थाहा पाएर अनि तपाईँहरू शरणमा पर्नुहोस्, साक्षात् भोले बाबा नै उहाँ हो भनेर भनेपछि अनि उनीहरू सबैले भोले बाबाको प्रार्थना गरे। प्रार्थना गर्दा उनीहरूका हात चल्न थाले, नभए सुरुमा हात चलेन धेरै बेरसम्म। यसरी भोले बाबाको शक्ति तपाईँ हामीले बुझेर बुझिसक्नु छैन। अपरम्पार लीला छन्। यहाँ ग्राह बनेर पनि आउनु भएको छ। ग्राहलाई बालकको रूपमा पाएका ग्राहले बालकलाई ग्रसित गरेको प्रसङ्ग पनि उल्लेख गरिएको छ। यस्ता मिठा मिठा प्रसङ्गहरू यहाँ उल्लेख भएका छन्। माला यहाँ पनि छ होला, उताबाट निकाल्दा हुन्छ, त्यो माला निकाल्दैन त। ल, अब हामी शिवजीको विवाहमा भोले बाबा त्यस पछाडि प्रकट हुनुभयो, भोले बाबा आउनुभयो। हामी भोले बाबाको दर्शन गर्नेछौँ। भोले बाबा आउँदै हुनुहुन्छ र भोले बाबाका साथमा बाजा बज्दैछन् पुजाराले।